पञ्चमूलबाट पख्नु न, यो चाहिँ
ए यस्तै हेर्न पाउनु।
पञ्चमूलबाट यता पोखरातिर जाँदै गर्दा यो हिलेको डाँडोमा चाहिँ नि गाडी यसरी ब्याक भइरहेको छ र मान्छेले यहाँ डोरो लगाएर चाहिँ तानिराखेका छन्। हाम्रा भाइहरू, बलवान भाइहरूले प्रयास छ यहाँ डह्रो। र नमस्कार हजुर, युट्युबमा ट्याक्क हाल्ने हो।
युट्युबमा हालिहाल्नु पर्छ है।
अनि भाइहरूको ठुलो प्रयास छ होइन। कति बेर लाग्यो यहाँ तान्न?
15 देखि 20 मिनट लाग्यो।
15-20 मिनट। हामी त हिँड्नु जान्छौँ होइन, तपाईँ तान्दै राख्नु ल। यो हाम्रो युट्युबमा यो भिडियो जान्छ। र गुरु अलिमान चिरञ्जीवी र सम्पूर्णले यस्तो पख्नु एकछिन पख्नु, तपाईँ पनि अचम्मको हुनुहुन्छ।
छोडिदियो यार, यस्तो खिच्न पर्दैन कि, छोडिदियो यार।
ल यसरी चाहिँ यो समस्या परिराखेको छ यहाँ गाडीलाई। ट्याक्क बाबु के छ आराम यसो गाडी यहाँ तानेको यहाँ। ल यहाँ प्रयास छ है एउटा गाडी चाहिँ तान्ने जबरजस्त प्रयास लागिसकेको छ। पख्नु एक मिनट है,
लाने
तानो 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 तानो, एकदम ठुलो प्रयास छ। गाडी सकेन। अब फेरि हामी ठुलो प्रयास असफल भइराखेको छ। अब यो धेरै बेर लाग्ने सम्भावना देखियो भन्दै म बिदा हुन्छु। यो गाउँ हो दराउँ सिरुवारी पञ्चमूल राजस्वरा अनि तपाईँको गाउँ हो। र अहिले हामी त्यहाँ बाटोमा एकछिन गाडी फसेको थियो र सबैजनाले डोरो लगाएर गाडीलाई तान्यौँ। र अब यो गाडी यो बाटो बेजाङको बाटो गर्दै पोखरातिर जाँदैछ। र आज हिजो 2 गते नयाँ वर्षको, आज 3 गते, त्यही भएर 2 गते मान्छे अलि हिँड्नुहुन्न हुन, 3 गते आज प्याक भइरहेको छ गाडी। र सानसानो उकालोमा पनि गाडी फसिरहेको छ। अब यहाँ अर्को दोस्रो उकालो छ, त्यसलाई हामीले कसरी गाडीले पास गर्छ त बाटो भनेर त्यसलाई हामीले अध्ययन गर्दैछौँ। फेरि पनि त्यहाँ गाडी एकछिन रोकिएको छ, अडिएको छ, किन अडियो। र यो उकालोलाई हामीले अङ्कल रामहरि ढकालज्यू र म चिरञ्जीवी ढकाल भएर गाउँको यो बाटाहरूको जुन कच्ची रोडहरू छन् तिनीहरूका मूल्याङ्कन गर्दैछौँ। तपाईँको उताको राउकोट गाउँ हो भने यताको दराउँ हो। हाम्रो अङ्कल यहाँ हुनुहुन्छ जो राम्ररी गाडाबाट हात छोड्नुहोस्। म यता छु चिरञ्जीवी गुरु अल इन वान च्यानलको डाइरेक्टर यहाँ छु। र तपाईँहरू यहाँ हेर्दै हुनुहुन्छ अब गाडी चाहिँ किन रोकिरहेको छ। एउटा बाइक चाहिँ नि त्यो उकालोमा जाँदैछ, हेर्दै हेर्दै राख्नु त्यो बाइकलाई कतिको गाह्रो पर्छ। लगभग 40 डिग्रीको उकालो होला है अङ्कल, त्यो 45 डिग्रीको उकालोमा एउटा बाइकले चाहिँ प्रयास गर्दैछ, गयो गयो त्यो बाइक चाहिँ जान्छ, जाने लक्षण देखाइराखेको छ।
बढी 45 डिग्री। तर यहाँ जति ठाडो देखिन्छ त्यति ठाडो त हुँदो रहेछ भन्दा।
फेरि हाम्रो यता गाडी सुरु भइसक्यो। अब कुदाउँछ कुदाउनु त यही बाँदर हुन् भन्नु ड्राइभरहरू एकदमै सुरा हुन्छन्।
ला बेपत्ता कुदार ल यसले।
तपाईँको गाडी हिँडिराखेको छ, अवस्था ठिक छ। अहिले हामी यो गाडीमा नहिँडेर हामी चाहिँ हिँड्दै जाने प्रयास छ अलि। अब यसरी हाम्रो अब यो उकालोमा लो गियरमा राख्यो होइन, अब त्यो उकालोमा गाडी कसरी चढ्दैछ हेर्नु होला। 45 डिग्रीको कोण, हिलेको डाँडो जहाँबाट फेरि हामी बेजाङतिर झरिन्छ, त्यो तरिकाको अवस्था छ यहाँ। यसरी गाडी उकालोमा फुल्ली उकालोमा छ, प्रयासमा छ,
ओ ब्रेक दिइरहेको।
अगाडि बढ्दैछ गाडी, गाडी फुल्ली बढ्दैछ अगाडि, प्रयास गर्दैछ गाडीले। एकजना भाइ गाडी भेट्टाउने प्रयास गर्दैछन्। गाडी चढ्यो चढ्यो, गाडी ब्याक हानेन, त्यहाँ सोलिङ गरिएको रहेछ। अब सजिलैसँग गाडी पोखरा 1 घन्टामै पुग्छ। हामी चाहिँ हिँड्दै जाँदैछौँ, अवस्था त्यस्तै भयो।
हजुर, यो च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीलाई नबिर्सिनुहोला। हामी यस्ता रोचक भिडियोहरू र रोचक दृश्यहरू तपाईँहरूलाई हामी देखाइराख्नेछौँ। र यो सिरुवारी पञ्चमूल एकदमै राम्रो गाउँ हो रासवारा, र यो हेरेर तपाईँहरूले अत्यन्तै मनोरञ्जन लिनुभयो होला। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।